यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुट्याइएका भूभाग समेटेर अद्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ।
भारतले आगामी जुन महिनादेखि नेपालको लिपुलेक भन्ज्याङ मार्फत चीनसँगको सीमा व्यापार पुनः सुचारू गर्ने तयारी गरेको छ।
Extreme Energy Drink.
सन् 2020मा कोभिड-19 महामारीका कारण बन्द भएको यो ऐतिहासिक व्यापारिक मार्ग 6 वर्षपछि पुनः सञ्चालनमा आउन लागेको टाइम्स अफ इन्डियाले जनाएको छ। व्यापारिक अवधि जुनदेखि सेप्टेम्बरसम्म रहने अपेक्षा गरिएको छ, जसलाई मौसमको अवस्था हेरेर थप विस्तार गर्न सकिने बताइएको छ। उच्च हिमाली क्षेत्रमा सडक कनेक्टिभिटीमा सुधार आएकाले यस वर्ष व्यापारीहरूको सहभागिता बढ्ने अधिकारीहरूको अनुमान छ। लिपुलेक नेपाली भूभाग हो। नेपालले आफ्नो नक्सामा लिपुलेक पनि उल्लेख गरेको छ, तर भारत र चीनले उक्त भूमार्ग मार्फत दुवै देशबीच व्यापारिक नाकाको रूपमा विस्तार गरिरहेका छन्। स्थापित प्रक्रिया अनुसार व्यापार अनुमति जारी गरिनेछ र यसले व्यापारी तथा सहयोगीहरूलाई दर्ताका लागि पर्याप्त समय दिने बताइएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय विदेश मन्त्रालयले पिथौरागढ जिल्लाका अधिकारीहरूलाई यस विषयमा जानकारी गराएपछि स्थानीय प्रशासनले व्यापारिक सिजनका लागि तयारी सुरु गरेको छ। हिमाली नाकाहरूबाट हुने सीमा व्यापारको इतिहास लामो र जटिल छ। सन् 1962को भारत–चीन युद्धपछि रोकिएको लिपुलेक भन्ज्याङ मार्ग सन् 1992मा पुनः खोलिएको थियो र सन् 2020को महामारीसम्म सञ्चालनमा थियो। गत वर्षदेखि यही मार्गबाट कैलाश मानसरोवर यात्रा सुरु भएपछि स्थानीय व्यापारीहरूले व्यापार पनि सुचारू गर्न दबाब दिँदै आएका थिए। यद्यपि यो नाका खोल्ने क्रममा भू राजनीतिक संवेदनशीलता जोडिएको छ। नेपालको भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई लिएर लामो समयदेखि भारतसँग विवाद जारी छ। सन् 2020मा भारतले धारचुलादेखि लिपुलेक भन्ज्याङसम्म जोड्ने सडक उद्घाटन गरेपछि तनाव उत्कर्षमा पुगेको थियो र नेपालले आपत्ति जनाएको थियो। त्यस लगत्तै नेपालले आफ्नो दाबी पुष्टि गर्दै परिमार्जित राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। नेपालमा यसै महिनाको सुरुमा भएको निर्वाचनपछि नेतृत्वमा आएको परिवर्तनले यो मुद्दा कसरी अगाडि बढ्छ भन्ने कुरालाई प्रभाव पार्न सक्ने बताइएको छ। यद्यपि यो मार्गबाट हुने व्यापारमा नेपालको आपत्ति कायमै छ। करिब 17,500 फिटको उचाइमा अवस्थित लिपुलेक भन्ज्याङले भारतलाई तिब्बतको ताक्लाकोट सहरसँग जोड्छ र यसले शताब्दीौंदेखि व्यापारी तथा तीर्थयात्रीहरूलाई सेवा दिँदै आएको छ। व्यापार पुनः सुरु हुँदा सुधारिएको पूर्वाधारबाट ठूलो फाइदा पुग्ने अपेक्षा गरिएको छ। सन् 2020मा सम्पन्न मोटर चल्ने सडकले यस अघिको खच्चड र भेडाबाट सामान ओसार पोसार गर्ने प्रणालीलाई विस्थापित गरेको छ, जसले यात्राको समय र ढुवानी लागत घटाएको छ। अधिकारीहरूले गुन्जी व्यापारिक केन्द्रमा बैंक, भन्सार, टेलिकम सेवा र सुरक्षा निकायसँग समन्वय गरी सबै सुविधाहरू सुनिश्चित गर्न काम गरिरहेको छ। राम्रो कनेक्टिभिटी र नवीकरण गरिएको पहुँचसँगै यो नाका पुनः सञ्चालनमा आउँदा स्थानीय अर्थतन्त्रलाई बढावा दिनुका साथै यस क्षेत्रको प्रमुख सीमापार व्यापारिक सम्बन्धलाई पुनर्जीवित गर्ने भारतका अधिकारीहरूको अपेक्षा छ। तर अब बन्ने सरकारले नेपाललाई नसोधिकन भारत र चीनबीच भएको नेपालको भूभाग लिपुलेक प्रयोग गरेर गरेको व्यापारिक सम्झौतालाई कसरी लिन्छ र कस्ता कदमहरू चाल्छ त्यो भने हेर्न बाँकी छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
अब आउनुहोस् लिपुलेक, लिम्पियाधुरा र कालापानी सीमा विवाद किन र कहिलेदेखि भएको हो भन्ने कुरा विस्तृतमा जानौँ। नेपाल भारत बीचको लिपुलेक, लिम्पियाधुरा र कालापानी सीमा विवाद नेपालको आधुनिक इतिहासका सबैभन्दा संवेदनशील कूटनीतिक मुद्दामध्ये एक मानिन्छ। यसको जड सन् 1916मा भएको सुगौली सन्धिमा पुगेर जोडिन्छ। यही सन्धिले नेपाल र तत्कालीन ब्रिटिस भारत बीचको सीमालाई परिभाषित गरेको थियो। सन्धि अनुसार महाकाली नदीलाई सीमा मानिएको थियो। काली नदीको पूर्वतर्फ नेपाल र पश्चिमतर्फ ब्रिटिस भारत पर्ने व्यवस्था गरिएको थियो। तर विवादको मुख्य कारण काली नदीको वास्तविक मुहान कहाँ हो भन्ने विषयमा दुवै देशबीच फरक व्याख्या हुनु हो। नेपालले काली नदीको मुहान लिम्पियाधुरा भएको दावी गर्दै लिम्पियाधुरा, कालापानी, लिपुलेक क्षेत्र आफ्नो भूभाग भएको बताउँछ। भारतले भने काली नदीको मुहान कालापानी नजिकै रहेको दावी गर्दै ती क्षेत्र आफ्नो भूभागभित्र पर्ने बताउँछ। नेपालले ऐतिहासिक नक्सा, कर उठाइएका अभिलेख तथा प्रशासनिक कागजातका आधारमा आफ्नो दावी प्रस्तुत गर्दै आएको छ। यस विषयको अर्को महत्त्वपूर्ण चरण सन् 1960को दशकपछि देखा पर्छ। सन् 1962मा भएको भारत–चीन युद्धपछि भारतले रणनीतिक कारण देखाउँदै कालापानी क्षेत्रमा सेना तैनात गरेको थियो। त्यसपछि भारतको सैन्य उपस्थिति त्यहाँ निरन्तर रहँदै आएको छ। सोही समयतिर नेपालका राजा महेन्द्रको शासनकालमा भारतले कालापानी क्षेत्रमा बस्न पाएको उल्लेख विभिन्न ऐतिहासिक सन्दर्भहरूमा पाइन्छ। त्यसअघि सन् 1961मा नेपाल र चीनबीच सीमा निर्धारण सन्धि भए पनि नेपाल, भारत, चीन त्रिदेशीय बिन्दु स्पष्ट रूपमा तय गरिएको थिएन, जसले भविष्यमा विवादलाई अझ जटिल बनायो। सन् 1990 पछि नेपालमा प्रजातन्त्र पुनः स्थापना भएपछि सरकारले सीमा विवादको विषयलाई औपचारिक रूपमा उठाउन थालेको देखिन्छ। सन् 1991मा नेपालले पहिलो पटक भारतसँग कालापानी क्षेत्रको विवाद औपचारिक रूपमा उठायो। त्यसपछि नेपाल र भारतबीच संयुक्त सीमा प्राविधिक समिति गठन गरियो। उक्त समितिले नेपाल भारत सीमाका करिब 90% विवाद समाधान गर्न सफल भए पनि कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रको विषय भने समाधान हुन सकेन। यो विवाद सबैभन्दा चर्किएको अवस्था सन् 2015देखि 2020 बीच देखा पर्यो। सन् 2015मा भारत र चीनबीच लिपुलेक नाका हुँदै व्यापार र यात्रा सञ्चालन गर्ने सहमति भयो। नेपाललाई सहभागी नगरिएको भन्दै नेपालले यसप्रति कूटनीतिक असन्तुष्टि व्यक्त गर्यो। त्यसपछि सन् 2019मा भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्यो, जसमा कालापानी र लिपुलेक क्षेत्र भारतभित्र देखाइयो। नेपाल सरकारले तत्कालै औपचारिक विरोध जनायो। विवाद अझ तीव्र भएको घटना सन् 2020मा देखियो, जब भारतले उत्तराखण्डको धारचुलाबाट लिपुलेकसम्म जोड्ने करिब 80 किलोमिटर लामो सडक उद्घाटन गर्यो। भारतले यो सडक कैलाश मानसरोवर यात्राका लागि उपयोगी भएको बताएको थियो, तर नेपालले उक्त सडक आफ्नो भूभागभित्र निर्माण गरिएको दावी गर्दै कडा विरोध जनायो। यसपछि नेपालले विभिन्न कूटनीतिक, राजनीतिक र कानुनी कदमहरू चाल्यो। सन् 2020मा नेपाल सरकारले नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्यो, जसमा लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई नेपालभित्र समेटिएको थियो। यस नक्सामा करिब 335 वर्ग किलोमिटर क्षेत्र समावेश गरिएको थियो। यही वर्ष नेपालले ऐतिहासिक कदम चाल्दै संविधान संशोधन गरेर उक्त नयाँ नक्सालाई संविधानको अनुसूचीमा समावेश गर्यो। संसदबाट लगभग सर्वसम्मत समर्थनसहित यो संशोधन पारित भएको थियो। यसका साथै नेपालले भारतका विभिन्न कदम विरुद्ध कूटनीतिक नोट पठाउने, परराष्ट्र मन्त्रालय मार्फत औपचारिक विरोध जनाउने तथा द्विपक्षीय वार्ता मार्फत समस्या समाधान गर्ने प्रस्ताव राख्ने जस्ता पहलहरू पनि गरेको छ। नेपालले अन्तर्राष्ट्रिय कूटनीतिक स्तरमा पनि भारत र चीन दुवैसँग त्रिदेशीय सीमा सम्बन्धी विषय उठाउने प्रयास गरेको छ। देशभित्र पनि राजनीतिक दलहरूले भूमि फिर्ता ल्याउने मुद्दालाई राष्ट्रिय अभियानका रूपमा उठाउँदै आएका छन्। नयाँ नक्सा सरकारी दस्तावेज, शैक्षिक सामग्री तथा विभिन्न आधिकारिक प्रयोगमा लागू गरिएको छ। भारतको धारणा भने फरक छ। भारतले कालापानी क्षेत्रलाई उत्तराखण्ड राज्यको पिथौरागढ जिल्लाभित्र पर्ने बताउँछ। भारतका अनुसार काली नदीको वास्तविक मुहान कालापानी नजिकै रहेको छ र ऐतिहासिक रूपमा त्यहाँ प्रशासनिक नियन्त्रण भारतकै रहेको थियो। साथै चीनसँगको सीमा नजिक पर्ने भएकाले यो क्षेत्र सैन्य दृष्टिले पनि अत्यन्त संवेदनशील रहेको भारतको तर्क छ। यो विवाद रणनीतिक रूपमा अत्यन्त महत्त्वपूर्ण मानिन्छ, किनकि यो क्षेत्र नेपाल, भारत र चीनको त्रिदिशीय बिन्दु नजिक पर्छ। हिमालय क्षेत्रको भौगोलिक अवस्थिति, चीन भारत सीमा नजिकको स्थान तथा कैलाश मान सरोवर यात्रा मार्ग र भारत तिब्बत व्यापार मार्गको कारणले पनि यसको महत्त्व अझ बढेको छ। हालको अवस्थामा नेपालले आफ्नो आधिकारिक नक्सामा लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई समेटेको छ भने भारतले उक्त क्षेत्रलाई आफ्नो प्रशासनिक र सैन्य नियन्त्रण कायम राखेको छ। दुवै देशले समस्या कूटनीतिक वार्ता मार्फत समाधान गर्ने सहमति व्यक्त गरे पनि अहिलेसम्म ठोस समाधान हुन सकेको छैन। समग्रमा हेर्दा लिपुलेक, लिम्पियाधुरा र कालापानी विवाद करिब 2 शताब्दी पुरानो सीमा विवाद हो, जसको मूल कारण सुगौली सन्धिको फरक व्याख्या हो। विशेष गरी 2019-20 पछि यो विवाद निकै चर्किएको छ। नेपालले ऐतिहासिक प्रमाण प्रस्तुत गर्ने, नयाँ नक्सा जारी गर्ने, संविधान संशोधन गर्ने र कूटनीतिक पहल गर्ने जस्ता महत्त्वपूर्ण कदमहरू चालिसकेको भए पनि अन्ततः यसको समाधान दुवै देशबीच हुने कूटनीतिक वार्तामै निर्भर रहेको छ।